दिनभरि काम गरेर आयो, थाकिरहेको हुन्छ, अनि आएर यस्तरी तरकारी बनाउनु पर्छ। हेर्नु, मलाई साह्रै गाह्रो हुन्छ,
तपाईँलाई त किन गाह्रो हुन्छ?
मलाई साह्रै गाह्रो हुन्छ आएर तरकारी बनाउनु पर्छ।
उसलाई गाह्रो हुन्छ बिचरा।
आज चाहिँ अब भ्लगै छैन, अब काम गरेर आयो के गर्ने, टाइमै हुँदैन, भ्लग बनाउने टाइमै छैन। अनि यस्तरी
मान्छेलाई यहाँ कति दुःख छ, उसलाई ब्लगको कुरा गर्दा।
तरकारी बनाउँछन्, अनि त्यसैको चाहिँ मैले भ्लग बनाउँछु, भ्लग बनाएर हाल्छु, तपाईँहरूले चाहिँ हेरिदिनुहुन्छ। जो जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ।
अहिले तेल उछिटेर लाग्यो अहिले।
अन्डा फ्राई भयो भर्खरै, अब त्यसले प्याज हालेर फ्राई गर्छ, हेर्नुहोस् है, प्याज हालेर फ्राई गर्छ। एक तरिका मिस्टेक गऱ्यो, पहिला चाहिँ यसले के अरे सोयाबिन पो हाल्यो त,
मेरो बुढा बनाउने मान्छेले पनि थाहा छैन र केही पनि।
प्याज हाल्नुपर्छ नि त, अनि त्यसले मिस्टेक गर्यो नि त।
अनि बनाउनु नि त, बनाउनु भन्दा
ठिकै छ, केही छैन। प्याजको सट्टामा चाहिँ यसले सोयाबिन हाल्यो, प्याज हाल्छ। अब प्याज हालेर भुट्छ, प्याज हालेर भुटेपछि अनि आलु हाल्छ, अनि आलु हालेर भुटिसकेपछि अनि त्यो पाकेको अन्डा हाल्छ, अनि पानी थपिदिन्छ, नुन खुर्सानी हालिदिन्छ, अनि भइहाल्यो।
हेर्दै जानु गाइस के गर्छ भनेर।
तरकारी बनाउनु के गाह्रो छ?
हो, उसलाई त सजिलो मुखले भनेपछि त भइहाल्यो नि।
यो सिकाएकै मैले हो।
बिहान भोलि बिहान फेरि 3 बजी उठेर जानुपर्छ गाइस। अहिले फेरि उहाँको लागि, सरको लागि, म त वहीँ कम्पनीमा खान पाउँछु, उसको लागि चाहिँ बनाउनु पर्छ। खुट्टा त सुन्निएर यत्रो भयो गाइस, 15-16 घन्टा उभिएर काम गरेर, यत्तिकै उभिएर काम गर्ने हो। अनि आएर फेरि खाना पनि बनाउनु पर्छ।
नपिकन बनाउनु त गाह्रो छ गाइस, गाह्रो छ, कोरियामा गाह्रो छ। अब खानै परिहाल्यो, अनि खाना खानलाई पैसा चाहिन्छ, काम गर्नै परिहाल्यो। अब काम गऱ्यो भने गाह्रो हुन्छ अरे, अनि आएर खाना बनाउने भने गाह्रो हुन्छ अरे। सजिलो चाहिँ के छ र हौ जिन्दगीमा?
तपाईँले बनाउनु नि त।
त्यो पनि मैले बनाएको जस्तै हो, मैले बनाएको जस्तै हो।
एकचोटि यता क्यामेरा देखाउनु त।
अब लो पार्छ पो रहेछ। अनि मैले पिटिदिन्छु अहिले।
तल्लो डोलो गाइस।
मलाई लो पार्यो गाइस, मलाई लो पार्यो।
उहाँले भन्नुभएको थियो यो अब यहाँ प्याज हालेर भुट्नुहुन्छ भनेर, तर यो ठिक उल्टो उल्टो भन्नुहुन्छ उहाँले।
हेत्तेरिका, अब त प्याज त हाल्छौ नि त तिमीले, अब तेल हालेर प्याज त हाल्छौ होला गरेर कि त्यत्तिकै हाल्छौ? ऊ तेल थप्यो है गाइजी, अहिले चाहिँ मिल्यो है, अहिले चाहिँ मिल्यो। धेर भयो। मेथी हाल्यो, जिरा हाल्यो, धनियाँ हाल्यो,
तेल पड्केर लाग्ला त्यो। उहाँले भनेको केही मिलेन गाइस। उहाँ सब उल्टो उल्टो भन्नुहुन्छ गाइस, त्यही भएर।
चट्ट भुट्यो। अब यो भुटेको यो हाल्छ, यति हालेपछि त भइहाल्यो।
उम्रिन लागेको भन्दा
तरकारी पाकिसक्यो।
उहाँले पकाउनु भएको हो गाइस,
उसले चलायो भने सबै मेरो चाहिँ अन्डरमा हो कि, मैले सबै चाहिँ यसो गर्ने उसो गर्ने भनेर मात्र हो भने त कहाँ बनाउन सक्छ नि।
मैले चलाएको हो नि।
ल गाइस, फाइनली हाम्रो तरकारी पाक्यो होइन।
हाम्रो तरकारी उहाँले पकाउनु भयो फाइनली।
मैले पकाएको तरकारी, हेर्नु, हेर्दाखेरि कति राम्रो छ।
मैले पकाएको तरकारी होइन, मैले पकाएको तरकारी चाहिँ होइन, उहाँले पकाएको तरकारी हो यो।
हेर्नुहोस् कति कति राम्रो छ, कति राम्रो छ, कति मिठो छ, एकदम मिठो छ यो मैले बनाएको। अब भात खान्छौँ अब हामी। ओके फाइनली अब भात हाल्ने, तरकारी यहाँ पकाएर ल्याएर राखिसकेको छु, टक्क यो हाल्ने, कप्ला कप्ला खाने, सुत्ने। अन्तिममा चाहिँ यसरी च्याट्ट भात तरकारी मोलिन्छ, भात मोल्यो टक्क।
गाइस, मसौरामा पनि हड्डी हुँदो रहेछ।
मासु पनि मिक्स भएको।
हड्डी नभएको मासु भनेको तर हड्डी चाहिँ रहेछ।
अनि यहाँ बिहानको मासु थियो, त्यसमा चाहिँ हड्डी मासु थियो क्या, त्यही भएर बिहानको तरकारीमा। कस्तो छ मैले बनाएको तरकारी?
मिठो छ।
मिठो छ, मैले बनाएको।